सो नमस्ते सबैलाई, तपाईहरुलाई हाम्रो न्यू भिडियो वाट्स नेक्स्टको न्यू भिडियोमा स्वागत छ। आज चाहिँ हामीले केमिस्ट्रीको भिभिआई क्वेसनहरुको सिरिज लिएर आएको छौँ हैन। यसमा चाहिँ 40वटा क्वेसन्सहरु छन् जुन चाहिँ एकदमै इम्पोर्टेन्ट है र त्यसबाट 10वटा क्वेसन आउट, 10वटा क्वेसन त आउटै हो, आउट आउट आउट। यो क्वेसनहरु चाहिँ पास्ट इयरमा एकदम सोधेको छ हैन, सबभन्दा बढी, त्यो पनि हरेक कलेजमा चाहिँ हैन। अब ल्याङ्ग्वेज चेन्ज गरेर सोधिन्छ तर क्वेसनको कन्सेप्ट चाहिँ त्यही हुन्छ है त। सो फर्स्ट क्वेसन रहेको छ, the acid produced in lab are called। त्यो चाहिँ इनअर्ग्यानिक हुन्छ, किनभने अब इनअर्ग्यानिक भनेको हैन डिराइभ्ड फ्रम नन लिभिङ है त, नन लिभिङ सोर्सेस हैन। अब ल्याबमा त हाम्रो के हुन्छ, केमिकल्सहरु मात्रै हुन्छ, त्यसको रियाक्सनबाट चाहिँ बन्ने हो, त्यो त एउटा नन लिभिङ सोर्स नै भयो हैन। त्यही भएर यसको एन्सर के भयो, इनअर्ग्यानिक भयो है त। Question number 2, which gas of the following is the king of acid? King of acid भनेको H2SO4, किनभने यसको अब रिजन दिएर पनि सोध्न सक्छ हैन। H2SO4 is called king of acid because, अनि एमसिक्यूमा चारवटा अप्सन दिन सक्छ। यसको एन्सर चाहिँ के हुन्छ भन्दाखेरि इन्डस्ट्रियल स्केलमा चाहिँ सबभन्दा बढी यही युज हुन्छ हैन, अबाउट 90% जति हैन यही युज भइरहेको हुन्छ। त्यही भएर यसको एन्सर चाहिँ के भयो, H2SO4। Okay, अब question number 3, which of the following is used in soda water and cold drinks? अब हामीले सुनेको छौँ हैन, अथवा तिमीहरूले 10 क्लासमा चाहिँ पढेको छौ हैन, CO2 gas चाहिँ के हुन्छ, कोल्ड ड्रिङ्क्सहरूमा युज भएको हुन्छ हैन। अब हेर है त, कोल्ड ड्रिङ्क्समा वाटर त हुन्छ नै हैन, अनि CO2 हामीले त्यसमा हाल्यो भने CO2 plus H2O gives H2CO3, यो चाहिँ कार्बोनिक एसिड दिन्छ। त्यही भएर चाहिँ के भयो, त्यो इन्डाइरेक्टली कार्बोनिक एसिड नै बन्ने हो त्यो, बुझ्यौ? त्यही भएर यसको एन्सर के भयो, H2CO3 है त। अब the soluble bases that react with water to form metallic hydroxide are called। यसको एन्सर चाहिँ के हुन्छ, अल्काली हुन्छ है त। यो क्वेसन चाहिँ सोधिरहेको हुन्छ है, सोधिरहेको हुन्छ यो क्वेसन, प्लस माथिको नि सब क्वेसन सोधिरहेको हुन्छ सब है त। Okay, question number 5, which of the following changes colorless phenolphthalein into pink? अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि हामीले एसिडिक सोलुसन हैन, एसिडिक, वेट, ओके, कुनै पनि एसिडिक सोलुसन अथवा न्युट्रल सोलुसनमा हामीले फेनोल्फथालिन हाल्यो भने त्यो चाहिँ के हुन्छ, त्यसको कलर कलरलेस नै हुन्छ है त, कलरलेस नै हुन्छ है त। अनि कुनै पनि बेसिक अथवा अल्कलाइन सोलुसनमा हाल्यो भने त्यसको कलर चाहिँ के हुन्छ, पिङ्क हुन जान्छ है त। यो क्वेसन यसबाट आउट सोधिरहेको हुन्छ, आउट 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 है त। ओके, यो पनि याद राख्नु है त, यो क्वेसन एन्सर पनि है त। Okay, the pH of strong base is है त। अब पिएच स्केल यस्तो हुन्छ है त, स्टार्टिङ 0 इन्डिङ 14 मा हुन्छ, बिचमा चाहिँ 7 हुन्छ। अब 7 मा जुन पिएच हुन्छ नि त्यो चाहिँ न्युट्रल हुन्छ हैन, न्युट्रल हुन्छ। अनि योभन्दा जति यता हामी गयौँ त्यति बढी एसिडिक हैन, जति यता गयौँ त्यति बढी बेसिक है त। यसको मतलब चाहिँ के भन्दाखेरि हामीले हैन सपोज हामी 7 भन्दा लेस देन 7 भनेको एसिडिक हो हैन, 7 भन्दा तल त अब के हुन्छ, 0 1 2 3 4 5 6 हैन, यति आउँछ। भनेपछि जसको पिएच 2 छ त्यो चाहिँ बढी एसिडिक भयो जसको पिएच 3 छ, बुझ्यौ हैन, is greater than 3 है त। 2 पिएच जसको छ त्यो चाहिँ सरी 2 पिएच जसको बढी छ हैन त्यो चाहिँ 3 पिएच भन्दा बढी एसिडिक भयो। त्यस्तै अब ग्रेटर देन 7 हैन भनेको यो चाहिँ बेसिक हुन्छ है त, बेसिक हुन्छ। भनेपछि 8 9 यस्तै 14 सम्म हुन्छ हैन। यसको मतलब 14 जसको पिएच छ नि त्यो चाहिँ सबभन्दा बढी बेसिक हुन्छ। त्यसपछि आउँछ 13, त्यसपछि 12, त्यसपछि 11, 10, यस्तै आउँछ है त। यो पनि याद राख्नु। अनि यसबाट एउटा क्वेसन अझै भनिदिन्छु है त, जुन क्वेसन चाहिँ यसमा इन्क्लुडेड छैन। अब सोधिदिन्छ होइन, what is the pH of distilled water है त। डिस्टिल्ड वाटरको पिएच सोधिन्छ। त्यो चाहिँ के हुन्छ? त्यो चाहिँ डिस्टिल्ड वाटर भनेको न्युट्रल हुन्छ है त। यसको पिएच न्युट्रल हुने भएपछि के भयो? 7 भयो, एक्ज्याक्ट 7 भयो है त। सो अब डिस्टिल्ड वाटर भनेको के हो तिमीहरूको सोध्छ होइन। अब पानीमा होइन, एउटा वाटरमा होइन, धेरै सब्सटेन्सेसहरू हुन्छ, जस्तो अब धेरै म्याग्नेसियम हुन्छ, क्याल्सियम हुन्छ, के के हुन्छ, के के हुन्छ होइन, डिफ्रेन्ट आयोन्सहरू हुन्छ। त्यो आयोन्सहरूलाई त्यो वाटरबाट हामीले हटाइदियो भने होइन, त्यो चाहिँ के हुन्छ? डिस्टिल्ड वाटर हुन्छ है त। यो क्वेसन आउट है, यो क्वेसन सोध्छ है, सोध्छ है, सोध्छ। ओके, अब यसमा चाहिँ के हुने भयो? The pH of strong base is 14 हुने भयो है त। Okay, which of this is not a salt in the following होइन, which of not a salt in the following है त। यसमा चाहिँ के हुन्छ? H2CO3, किनभने यो चाहिँ एसिड हो, यो चाहिँ एसिड हो है त। अब bees and ant both inject substance, त्यो चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरू इन्जेक्ट गर्ने सब्सटेन्सको नाम चाहिँ के हुन्छ भन्दाखेरि फर्मिक एसिड, फर्मिक एसिड है त, फर्मिक एसिड हुन्छ होइन। यसलाई चाहिँ मिथानोइक एसिड पनि भन्छ, मिथानोइक एसिड, मिथानोइक एसिड पनि भन्छ। यसको चाहिँ उ त्यो मोलिकुलर फर्मुला के हुन्छ भन्दाखेरि HCOOH। यो क्वेसन होइन हरेक इन्ट्रान्स इक्जामको होइन, हरेक कलेजमा एकदम सोधिरहेकै हुन्छ के, सोधिरहेकै हुन्छ यो क्वेसन। सो अब फर्मिक एसिड, नाममै एसिड छ, के हुने भयो? एसिडिक। यो क्वेसन आउट है, त्यो फर्मिक एसिड चाहिँ सोधिरहेको हुन्छ, which is known as antacid अथवा बी एसिड होइन, त्यो सोधिरहेको हुन्छ है त। ओके, अब क्वेसन नम्बर 9, यो रियाक्सन दिएको छ होइन, यो चाहिँ के हो भन्ने सोधिरहेको छ होइन। सो यो चाहिँ हेरौँ, यो के हो? एसिड हो, यो चाहिँ बेस हो। हामीले न्युट्रलाइजेसन अथवा एसिड बेस रियाक्सन पढेको थियौँ है त 10 क्लासमा। त्यसमा के हुन्छ भन्दाखेरि acid plus base gives salt plus water होइन, त्यही भएर यसको एन्सर के भयो? एसिड बेस रियाक्सन अथवा न्युट्रलाइजेसन रियाक्सन है त। ओके, अब क्वेसन नम्बर 10 है त, HNO3, यो चाहिँ के हो? एसिड हो है त। HNO3 is called, यो के हो? एउटा एसिड हो, यसको नाम चाहिँ के हो? नाइट्रिक एसिड हो होइन। अनि एउटा यो पनि क्वेसन सोधिदिन्छ होइन, which is the strongest acid हुन्छ होइन, त्यो चाहिँ के हुन्छ? HClO4 हुन्छ, HClO4 हुन्छ। यसको नाम चाहिँ परक्लोरिक एसिड हुन्छ है त, परक्लोरिक एसिड हुन्छ है त। यो क्वेसन नै सोधिरहेको हुन्छ होइन, विच सबभन्दा स्ट्रङ्गेस्ट एसिड भनेकै यही हुन्छ है त, यो सोधिरहेको हुन्छ है त इन्ट्रान्स इक्जाममा। गिभन रियाक्सन, यो चाहिँ के हो भन्दाखेरि होइन, सपोज होइन हामीसँग ए सब्सटेन्स छ, त्यो केमिकल रियाक्सन त्योमा केमिकल रियाक्सनबाट त्यो के भयो? बी प्लस सी भयो। अब यो त के हो? टुक्रिएको छ होइन, टुक्रिएको भनेको के हो? डिकम्पोज हुनु, त्यही भएर यो के भयो? डिकम्पोजिसन रियाक्सन है त। Okay, pH of salt solution. अब साल्टको पिएच होइन, साल्ट सोल्युसनको पिएच होइन जति पनि हुनसक्छ, किनभने अब त्यो साल्ट चाहिँ कसरी के के मिसाएर बनेको छ त्यसमा चाहिँ डिपेन्डेन्ट हुन्छ। सपोज है त, अब strong acid plus strong base बनाएर एसिड साल्ट बनायो भने त्यो के हुन्छ? न्युट्रल साल्ट हुन्छ। ओके, अनि strong acid plus weak base गऱ्यो भने होइन, अघि हामीले पढाएको थियो acid plus base gives salt plus water होइन, Strong acid plus weak base गऱ्यो भने चाहिँ यो चाहिँ एसिडिक साल्ट आइदिन्छ है, एसिडिक साल्ट। त्यसै गरी weak acid plus strong base आइदियो भने त्यो चाहिँ के हुन्छ? स्ट्रङ बेस स्ट्रङ साल्ट भनिदिन्छ है त। Basic salt, sorry, strong basic salt भन्दा नि भयो, बेसिक साल्ट भनिदिन्छ होइन। यो क्वेसन चाहिँ होइन, यो सोधिरहेकै हुन्छ, यो इम्पोर्टेन्ट। तिमीहरूको इन्ट्रान्समा नसोधि होइन, ग्रेड 11मा चाहिँ एकदमै युजफुल हुन्छ है त यो कन्सेप्ट चाहिँ है। Okay, reaction of hydrogen and chlorine give produces HCl, the balance equation is. यो त सिम्पल हो। हाइड्रोजन के हुन्छ? डाइएटोमिक हुन्छ, H2, अनि Cl पनि के हुन्छ? डाइएटोमिक हुन्छ, H2, के भन्छ? HCl। अब ब्यालेन्स गर्नु पर्यो, हाइड्रोजन दुईवटा छ, यहाँ दुईवटा हाल्यौँ, क्लोरिन पनि दुईवटा भयो, यहाँ पनि दुइटै छ, भयो त, ब्यालेन्स भयो त। के छ? केही छैन कि केही छैन। इन्ट्रान्स निकाल्नु एकदम सजिलो छ एकदमै होइन। अब धेरैजनाले भन्छन् होइन, दिनको 8-10 घन्टा मेरो साथीहरू पढिरहेको छन् होइन, दाइ इन्ट्रान्सको लागि मैले चाहिँ नाम निकाल्न सक्छु सक्दिनँ होइन। तिमीहरू चाहिँ टेन्सन नलिऊ, दिनको होइन म भन्छु 2 आवर्स, 2 आवर्स पढिदेऊ होइन। त्यसमध्ये होइन 2 आवर्समा 1 घन्टा बिहान, 1 घन्टा बेलुका पढ, अनि 1 आवर चाहिँ एमसिक्यू प्र्याक्टिस गर, मजाले नाम निस्किन्छ मजाले है त। हाम्रो वाट्स नेक्स्टको भिडियोहरू पनि हेर्दै गर होइन, किनभने हामीले एकदम भिभिआई क्वेसनहरूको सिरिज लिएर आएको हुन्छौँ होइन, त्यसबाट एकदम कन्सेप्टहरू एकदमै क्लियर हुन्छ होइन। सो है त, अब 15 number, the pH of alkaline solution is, अघि नै मैले भनेको थिएँ 7भन्दा बढी भयो भने त्यो बेसिक अथवा अल्कलाइन सोल्युसन हुन्छ, 7भन्दा कम भयो भने त्यो चाहिँ एसिडिक हुन्छ, 7मा चाहिँ न्युट्रल हुन्छ। त्यही भएर यसको एन्सर के भयो? Option C. Which salt is produced when excess of CO2 is passed through lime water है त। यो चाहिँ तिमीहरूले 10मा पढेको छौ होइन, यो क्वेसन सोधि पनि रहेको हुन्छ 10मा होइन। यसमा चाहिँ के हुन्छ? CO2 plus lime वाटरको अब ऊ त्यो CaOH2 हुन्छ है। अब यो चाहिँ लिमिटेडमा हो, एक्सेसमा होइन। सुरुमा त अब जति चाहिन्छ त्यति लिएरै बनाउँछ नि त होइन, CaCO3 plus H2O बनाउँछ होइन, यो रियाक्सन भयो होइन। अब जुन एक्सेस अमाउन्ट अफ CO2 छ त्यो CO2ले पनि त यहीसँग रियाक्सन गर्छ नि त होइन, त्यो छुट्टै छुट्टै गर्ने त होइन होइन। अब लाइम वाटरले जति चाहिन्छ होइन त्यो चाहिँ यससँग लिने भयो, प्लस यो चाहिँ एक्सेस हो, एक्सेस यसले चाहिँ के दिन्छ भन्दाखेरि क्याल्सियम बाइकार्बोनेट दिन्छ। क्याल्सियम बाइकार्बोनेट यहाँ 2 हुन्छ है त, यता क्याल्सियम बाइकार्बोनेट हुन्छ दिन्छ, जुन चाहिँ सोलुबल हुन्छ। सोलुबल भनेको के हो भन्दाखेरि वाटरमा मिक्स भएर एकदम घुल्न सक्ने है त, घुल्न सक्ने है त। अब अर्को question, an acid can react with, अब है त यो क्वेसन एकदमै इम्पोर्टेन्ट है त। तिमीहरू 11मा गएपछि होइन केमिस्ट्रीको ल्याबमा डिफ्रेन्ट प्र्याक्टिकल्सहरू गर्छौ है त। अब एसिडमा होइन, एसिडमा अब हाम्रो बडी जस्तो के हुन्छ, HCl अनि के भन्छ H2SO4 हुन्छ होइन होइन। अब यसमा चाहिँ यो जुन छ नि यतापट्टिको यो आयन छ नि, यो नेगेटिभ आयन के हुन्छ, Cl छ अनि SO4 Cl minus SO4 minus minus छ होइन। अब हामीले एसिडले चाहिँ के रियाक्ट यससँग BaCO3सँग किन रियाक्ट गर्छ भन्दाखेरि होइन, अब HCl र BaCO3सँग रियाक्ट गरेपछि त्यो BaCl2 भन्छ, त्यो प्रेसिपिटेट भन्छ होइन। यो चाहिँ हाम्रो ल्याबमा डिफ्रेन्ट प्र्याक्टिकलमा युज गरिरहेको हुन्छौँ अथवा कुनै सोल्युसनमा यो इम्प्युरिटी छ कि छैन भनेर होइन। त्यसै गरी SO4सँग गऱ्यो भने BaSO4 यो चाहिँ प्रेसिपिटेट भन्छ, प्लस CO3 minus minus चाहिँ छुट्टिन्छ है त। अनि यो चाहिँ के भयो, एनालाइसिसको लागि भयो नि त्यो, अब कुन इम्प्युरिटी आयन छ छैन होइन। सो सिम्पली तिमीहरू याद राख होइन, SO4 अनि Cl minus, अब यसरी पनि सोधिन सक्छ, the impurity test of Cl minus and SO4 minus can be tested by barium carbonate पनि हुन्छ है त। अब common name of sodium hydroxide, यो चाहिँ कस्टिक सोडा हो होइन। अब यहीँ तिमीलाई पोटासियम हाइड्रोक्साइड भनिदिएको भए के हुन्थ्यो, पोटासियम हाइड्रोक्साइड भनिदिएको भए के हुन्थ्यो? अब हेर, कस्टिक त कस्टिक नै हुन्छ, किनभने दुवैमा हाइड्रोक्साइड छ है। अनि यहाँ सोडियम छ, त्यही भएर यहाँ सोडा भयो। अब पोटासियमको के लेखिदिने? पोटास। केओएचको के हुन्छ? पोटासियम हाइड्रोक्साइडको के हुन्छ? कस्टिक पोटास, कमन नेम हुन्छ है त। ओके, अब 19 नम्बर इप्सम साल्ट, यो चाहिँ घोक्दा हुन्छ है त, यो घोक्दा हुन्छ। यो क्वेसन 3-4वटा कलेजमा पास्ट इयर सोधेको थियो है त। यसको एन्सर के हुन्छ? MgSO4.7H2O है त। अब the solution has pH 7, यो पिएच हो है त, हेज सोल्युसन पिएच 7 हो है त। The solution is neutral, मैले अघि नै भनिसकेको थिएँ। अब त्यसबाट कति धेरै क्वेसन बन्न सकिन्छ हेर है त तिमीहरू है, हेर है। अब question number 21, pH value of water is 7 because, अघि नै मैले भनेको थिएँ 7मा जुन हुन्छ त्यो न्युट्रल हुन्छ है। यसमा चाहिँ डिस्टिल्ड वाटर हुनुपर्ने है, डिस्टिल्ड वाटर हुनुपर्ने, किनभने वाटरको एक्ज्याक्ट हुँदैन है 7, डिस्टिल्ड वाटर हुनुपर्ने है त। अथवा वाटर तिमीहरूले अप्सनमा दिन्छ होइन, अनि 7भन्दा नियरेस्ट जुन हुन्छ त्यो चाहिँ लाउने है त्यो वाटरमा। Okay, which salt is insoluble in water, यसको एन्सर चाहिँ के हुन्छ? PbCO3 हुन्छ है त, लिड कार्बोनेट हुन्छ है त। ओके, यो चाहिँ किन हुन्छ भन्दाखेरि अब यो चाहिँ तिमीहरू भन्छ त यो कसरी सम्झिने होइन, यसमा यही हुन्छ भनेर होइन, म एउटा सिम्पल ट्रिक भनिदिन्छु होइन। अब carbonate, most of the carbonate जे पनि हुनसक्छ, क्याल्सियम कार्बोनेट होइन, सोडियम कार्बोनेट जे नि हुनसक्छ होइन। Most of the carbonates are insoluble, सब चाहिँ इन्सोलुबल हुन्छ बढी जसो होइन, एक्सेप्ट ग्रुप फर्स्टको एलिमेन्टको कार्बोनेट, ग्रुप फर्स्टको एलिमेन्टको कार्बोनेट अनि अमोनियम कार्बोनेट बाहेक सब इन्सोलुबल हुन्छ होइन। अब सोडियम कार्बोनेट यो त ग्रुप फर्स्टमा हो, ग्रुप फर्स्टमा अब के हुन्छ भन्दाखेरि NaKLIRPCS हुन्छ होइन, यिनीहरूको कार्बोनेट चाहिँ होइन सोलुबल हुन्छ, प्लस NH4 प्लसको कार्बोनेट अथवा NH4CO3, यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि NH4 2CO3 sorry, यिनीहरू चाहिँ सोलुबल हुन्छ। अनि 1 अनि NH4 प्लसको कार्बोनेट बाहेक सब इन्सोलुबल हुन्छ है त। अब यहाँ आएर पोटासियम, ओके, अनि यो त उत्यो भयो, यिनीहरू त सोलुबल नै हुन्छ, यो हामीले थाहा नै छ, यो नि यो नि। अनि यो कार्बोनेट छ एउटा, यो कार्बोनेट छ होइन, सोडियम कार्बोनेट त सोलुबल नै हुन्छ, मैले भने ग्रुप फर्स्टमा पर्छ होइन, त्यसको कार्बोनेट चाहिँ सोलुबल हुन्छ। ओके, अब caustic potash is, caustic potash अघि मैले भनेको थिएँ KOH, यसको मोलिकुलर फर्मुला नै सोधिन सक्छ। यो चाहिँ के हो भन्दाखेरि बेस अथवा अल्काली हो, बेस भनेकै अल्काली हो है त, बेस भनेकै अल्काली हो होइन। अब तिमीहरू भन्छौ दाइ यो बेसिक चाहिँ कसरी भयो होइन, अब किनभने यहाँ OH माइनस आयन छ नि त, OH माइनस आयन छ नि त, त्यही भएर यो बेसिक भयो। याद राख है त, जुन पनि कम्पाउन्डमा OH माइनस आयन छ भने त्यो चाहिँ बेसिक हुन जान्छ, त्यही भएर यसको अप्सन एन्सर के भयो, both A and B, alkali and base, किनभने अल्काली र बेस भनेको एउटै हो, त्यति साह्रो डेप्थमा जानु पर्दैन। Okay, the solution of ammonia in water है त, यो चाहिँ तिमीहरूले अब पढेको थियौ होइन क्लास 10मा, यो यसरी पनि बुझ्दा हुन्छ। अमोनिया ग्यासलाई लिटमससँग गरायो भने त्यो रेडलाई चाहिँ ब्लूमा कन्भर्ट गर्छ होइन। अब यहाँ सोल्युसन भनेको छ, सोल्युसन भनेको पनि त्यस्तो केही गाह्रो लिनु पर्दैन, NH3 plus H2O भनेको छ, यसले चाहिँ के बनाउँछ भन्दाखेरि NH4OH बनाउँछ है त। अब मैले के भने भर्खर, जुनमा OH माइनस आयन हुन्छ त्यो चाहिँ के भयो, बेसिक भयो। अथवा यहाँ अमोनियामा तिनवटा हाइड्रोजन छ, यहाँ चाहिँ H2O ले चाहिँ एउटा हाइड्रोजन यसलाई डोनेट गरे है त, त्यही भएर के भयो, यो चाहिँ बेसिक भयो। अब यो कन्सेप्ट चाहिँ तिमीहरूले जान्नु पर्दैन। मैले बेसिक भने OH माइनस जुनमा हुन्छ त्यो चाहिँ के भयो, बेसिक हुन्छ। र बेसिक सोल्युसन के हुन्छ, जहिले पनि रेड लिटमसलाई ब्लूमा कन्भर्ट गर्छ है त। The acid doesn't use to prepare soap is, यसको एन्सर चाहिँ एसिटिक एसिड हुन्छ। किनभने यसले अब सोप बनाउने प्रोसेसमा होइन फ्याटलाई राम्रोसँग डिकम्पोज गर्नुपर्छ होइन, त्यो प्रोसेसमा चाहिँ यसले होइन त्यो डिकम्पोजिसन फ्याटको जुन फ्याटलाई टुक्र्याउँछ नि त्यसमा चाहिँ बाधा ल्याउँछ यसले होइन, केही ह्याम्पर गरिदिन्छ। त्यही भएर चाहिँ एसिटिक एसिड युज हुँदैन, बाँकी सब युज हुन्छ। यो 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 तिनटै युज हुन्छ। यसरी पनि सोधिन सक्छ, which acid is use to prepare soap, त्यसमा यो तिनवटा मध्ये कुनै छ भने टिक लगाइदिने है त। Which of the following act as a differentiating agent, यसको एन्सर चाहिँ के हुन्छ भन्दाखेरि CH3COOH हुन्छ। किन भन्दाखेरि यसले चाहिँ डिस्टिङसन एसिड र एसिड अथवा एसिडहरूको बिचको होइन डिफ्रेन्ट स्ट्रेन्थ हुन्छ नि, अब त्यो चाहिँ स्ट्रेन्थ चाहिँ अब म त्यसको बारेमा पनि भनिदिन्छु। अब त्यो एसिड होइन स्ट्रङ चाहिँ अब यसरी क्वेसन सोधिदिन्छ, which acid is strong है त। अब तिमीहरूले सोच्छौ होइन एसिड स्ट्रङ छ भने त्यसको बोन्ड पनि स्ट्रङ हुनुपर्छ, तर होइन, एसिडको होइन एसिड जति छिटो टुक्रिन्छ नि, जस्तो H2SO4 होइन, एसिड जति छिटो टुक्रिन्छ होइन त्यो चाहिँ बढी स्ट्रङ हुन्छ। र जति छिटो टुक्रियो भन्नेको मतलब के भयो, त्यसको बोन्ड चाहिँ स्ट्रङ छैन, विक छ है त। सो जति विक बोन्ड भयो, जति बढी विक बोन्ड भयो त्यति स्ट्रङ एसिड भयो। किनभने जति विक बोन्ड हुन्छ त्यति छिटो त्यो डिसोसिएट हुन सक्छ, H plus आयन्सहरूलाई रिलिज गर्न सक्छ होइन। त्यही भएर चाहिँ के भयो भन्दाखेरि उ त्यो भयो, यो यसको एन्सर यो भयो है त, CH3COH। तिमीहरू त्यस्तो पढ्नु पर्ने, किनभने यो प्लस टूमा यसको कन्सेप्ट पढ्नुपर्छ होइन, तिमीहरूले चाहिँदैन, सिम्पली याद राख, यसको एन्सर यो हुन्छ है त। ओके, अघि भर्खर मैले त्यो कन्सेप्ट दिएँ। अब which is the strongest acid भनेको छ होइन। अब यसको एन्सर तिमीहरू आफै भन, म एउटा सानो टिप दिन्छु है त। यिनीहरू सबभन्दा विक बोन्ड चाहिँ एचबिआरमा हुन्छ है त। सबभन्दा विक बोन्ड चाहिँ एचबिआरमा हुन्छ। अब भन एन्सर के हुन्छ, कुन स्ट्रङ्गेस्ट एसिड हुन्छ, भन भन भन। एचबिआर हुन्छ स्ट्रङ्गेस्ट, किनभने जति विक बोन्ड भयो त्यति छिटो त्यो एच प्लस आयन्स त्यसले दिन सक्छ र त्यति छिटो त्यो आयोनाइज भइसकेपछि त्यसको डिग्री अफ आयोनाइजेसन बढी हुन्छ र त्यो स्ट्रङ्गेस्ट एसिड हुन्छ। ओके है त। ओके, अब तिमीहरू भन्छौ एचसिएल चाहिँ किन योभन्दा भएन है त, यो पनि म भनिदिन्छु कन्सेप्ट। किनभने हेर, एचसिएलको बिआरभन्दा एटोमिक रेडियस अथवा साइज बढी छ होइन, एचसिएलको सिएल मात्रै भनौँ न, सिएल मात्रैको होइन बढी छ होइन बिआरभन्दा। सो यो चाहिँ के भयो, स्ट्रङ बोन्ड हुने भयो, स्ट्रङ बोन्ड हुने भयो। यो चाहिँ सानो भयो होइन, र एच र यसको बिचमा कम बोन्ड हुने भयो है त। किनभने भ्यान्डरवाल फोर्स भन्ने एउटा हुन्छ होइन, जत्रो ठुलो एटम त्यति स्ट्रङ बोन्ड हुन्छ। अब यसमा हेरौँ, दुवै सानो छ, दुवै सानो छ, थोरै बोन्ड हुने भयो, थोरै उते हुने भयो, भ्यान्डरवाल एट्र्याक्सन हुने भयो, त्यही भएर यो चाहिँ स्ट्रङ्गेस्ट हुन्छ। भनेपछि यसको बोन्ड स्ट्रङ भयो, छिटो डिसोसिएट हुँदैन, यो चाहिँ छिटो हुन्छ, त्यही भएर यसको एन्सर यो भयो। Which is strongest acid, मैले अघि भनेको थिएँ, लेखिदिएको थिएँ, त्यो क्वेसन यहीँ परेको रहेछ होइन। यसको नाम चाहिँ के हुन्छ, परक्लोरिक एसिड हुन्छ होइन। यो दुनियाँभरिमै होइन सबभन्दा स्ट्रङ्गेस्ट एसिड चाहिँ यही हुन्छ है, यही याद राख है त, HClO4। Okay, यो पनि यसमा पनि त्यही क्वेसन रहेछ, यसको एन्सर नै HClO4 नै भयो। Okay, which is the strongest base known है त।
अब स्ट्रङ्गेस्ट बेस नोन है त सिएचओएचमा। अब यसमा पनि सेम एसिडकै कन्सेप्ट लागु हुन्छ है त। सिएचओएच, अब सिएच भनेको ग्रुप फर्स्टमा हुन्छ है त। ग्रुप फर्स्टमा अब के हुन्छ? के आरबिसिएच हुन्छ होइन? ओके नै, ओके नै। अब यसमा के हुन्छ भन्दाखेरि होइन, यसमा चाहिँ होइन, यसको विक बोन्डको कारण होइन, यसले छिटो ओएच माइनस आयन दिन सक्छ, यसको विक बोन्डको कारण है त। अब तिमीहरूले भन्छौ होइन, यसको साइज त तल बढ्दै जान्छ। अघि तपाईँले भन्नुभएको थियो van der Waals force is directly proportional to atomic radius। तर यहाँ त ओएच माइनसको पनि त साइज छ नि त, त्योभन्दा ठुलो छ, उतो छ नि त, यसले पनि त डिटरमाइन गर्छ नि त। त्यही भएर यसको एन्सर यो भयो। यो तिमीहरूले चाहिँ 12 ए 11मा पढ्छौ, 11मा पढ्छौ होइन। तिमीहरूले सिम्पली यसरी याद राख, स्ट्रङ्गेस्ट बेस भनेको सिजियम हाइड्रोक्साइड हो है त। अब स्ट्रङ, मैले अघि नै भनेको थिएँ, भनेको थिएँ कि थिइनँ भन त? यसको एन्सर चाहिँ भन्नु पऱ्यो है त। अब strong acid plus strong base gives, यसको एन्सर के हो? न्युट्रल साल्ट, किनभने स्ट्रङ स्ट्रङले अर्को स्ट्रङलाई क्यान्सल गरिदिन्छ। सिम्पली याद गर्नको लागि है त। यसको कन्सेप्ट चाहिँ अर्कै हुन्छ, नभन्नु दाइ तपाईँले त हावा भन्नुहुन्छ। मैले चाहिँ यसरी भनेको कि जसरी तिमीहरू एकदम सजिलो होस् कि याद त्यो एमसिक्यू ट्याकल गर्न है त। अब त्यही कन्सेप्टमा आधारित अर्को क्वेसन छ, strong acid plus weak base। अघि नै मैले भनेको थिएँ, स्ट्रङ एसिड प्लस स्ट्रङ बेसले न्युट्रल साल्ट दिन्छ, स्ट्रङ एसिड प्लस विक बेसले एसिडिक साल्ट दिन्छ, किनभने यहाँ एसिडिक प्रोपर्टी बढी छ नि त, स्ट्रङ छ नि त यो। सिम्पली यसरी याद राख्दा भयो। अब विक एसिड प्लस स्ट्रङ बेसले के दिन्छ भन्दाखेरि बेसिक साल्ट दिन्छ, किनभने बेसिक स्ट्रङ छ नि त, बढी छ नि त। सिम्पली यसरी याद गरेर, कन्सेप्ट चाहिँ अहिले चाहिँदैन तिमीहरूलाई। Okay, which of the following is acidic salt? मैले के भनेको थिएँ? एसिडिक साल्ट कसरी बन्छ? Strong acid plus weak base है त। अब H2SO4 भनेको एउटा स्ट्रङ एसिड नै हो होइन, किनभने अब तिमीहरूलाई यसो यसको तिमीहरूलाई हेर्नु छ कतिको स्ट्रङ छ होइन, यो एकचोटि ल्याबमा जानु होइन, अनि दुई तिन थोपा यसो हातमा हाल्नु होइन, त्यसपछि हस्पिटल पुग्यौ भने होइन, डाइल्युट चाहिँ नहाल्नु, कन्सन्ट्रेटेड हाल्नु। हस्पिटल पुग्यौ भने त्यो के भयो? स्ट्रङ भयो। अब पुगेन भने त तिमीहरूको ल्याबको एसिड डुप्लिकेट छ, यो बुझ्दा हुन्छ। Okay, H2SO4 plus CuOH2, यसले चाहिँ के दिन्छ? सियुएसओ4 साल्ट दिन्छ। र CuOH2 भनेको के हो? विक बेस हो, यो चाहिँ स्ट्रङ एसिड हो। भनेपछि के हो? Strong acid plus weak base gives के हो? एसिडिक साल्ट दिन्छ है त। कति सिम्पल हेर त। Okay, which of the following is basic salt है त। अब हेर, यहाँ CH3COO छ। अब एसिटिक एसिड CH3COOH होइन प्लस NaOH, यसले चाहिँ के दिन्छ भन्दाखेरि CH3COONa sodium acetate दिन्छ है त, CONa दिन्छ। अब NaOH चाहिँ स्ट्रङ बेस हो, एसिटिक एसिड चाहिँ विक एसिड हो। के दिन्छ अब? Weak acid plus strong base के दिन्छ? बेसिक साल्ट दिन्छ है त। कति सजिलो हेर त। ओके, अब मोर साल्ट भनेको के हो भन्दाखेरि FeSO4 dot NH4 2 SO4 dot 6 H2O होइन। यो चाहिँ याद गर्नै पर्छ तिमीहरूले, यो नामहरू चाहिँ पढ है त। एम्फोटेरिक अक्साइड। एम्फोटेरिक अक्साइड भनेको के हो भन्दाखेरि जसले चाहिँ होइन एसिड र बेस दुवैसँग रियाक्ट गर्छ है त। यसको एन्सर चाहिँ MnO2 हुन्छ। र यहाँ मैले नाम लेख्दैछु होइन केही अझै एलिमेन्टहरूको जसले चाहिँ एम्फोटेरिक अक्साइड बनाउँछ। एल्युमिनियमले बनाउँछ, जिङ्कले बनाउँछ, लिडले बनाउँछ, टिनले बनाउँछ, बेरिलियम बनाउँछ, म्याङ्गनिज, क्रोमियम, यिनीहरूको नाम याद राख। यसबाट एउटा क्वेसन फिक्स सोधिदिन्छ है त। Fix fix fix, out out question है त, out question. Okay, ammonia gas dissolves in water to give NH4OH. In this reaction, water acts as. Okay, reaction लेखौँ है त। NH3 plus H H2O gives NH4OH होइन। यसमा चाहिँ हेर त, यसमा तिनवटा हाइड्रोजन छ, यसले एउटा हाइड्रोजन यसलाई दिन्छ। यो चाहिँ के भयो? डिसोसिएट भयो। एच डिसोसिएट, यो चाहिँ टुक्रेर H2O चाहिँ टुक्रेर एच प्लस आयोन डोनेट गरे है त। भनेपछि के भयो? अघि मैले के भनेको थिएँ? जसले चाहिँ एच प्लस आयोन डोनेट गर्छ टुक्रेर, त्यो चाहिँ एसिडको रूपमा उ त्यो हुन्छ है त। र यो रिएक्सनमा चाहिँ H2O भनेको के हो? एसिडको रूपमा काम गर्छ। एसिड त होइन, तर एच अब एसिडको अभावमा होइन, अब सपोज होइन, तिमीहरूको क्लासमा आज टिचर एक आउनु भएन है त, अनि अब तिमीहरूको क्लासमा होइन हल्ला सल्ला नहुन दिने, त्यो चाहिँ कसले हेर्छ? सिआरले हेर्छ नि त होइन। त्यो सिआर त टिचर त होइन, होइन टिचर त होइन, तर पनि त्यसले टिचरलाई रिप्लेस गरेर त्यसले क्लासलाई त एकदम होइन साइलेन्ट पारिरहेको छ नि त होइन। त्यस्तै हो यो पनि है त। Okay, which of the following is the strongest acid? यसको एन्सर चाहिँ H2SO4 हुन्छ, किनभने यसको विक बोन्ड हुन्छ सबभन्दा र यो छिटो टुक्रिन्छ। ओके, अब last question, the strongest base among the following KOH। योहरूमध्ये चाहिँ KOH potassium hydroxide अथवा यसको कमन नेम के थियो भन त? के थियो? Caustic potash. यसको एन्सर चाहिँ यो हुन्छ है त। अब आजको हाम्रो क्वेसनको सिरिज चाहिँ यहीँ सकिएको छ है। सो अब लास्टमा चाहिँ होइन केही टिप्स म दिन्छु है त तिमीहरूलाई, सेन्ट जेभियर्स, एसओएस, बुढानीलकण्ठ, सैनिक योहरूमा नाम कसरी निकाल्ने भनेर है त। सो अब तिमीहरूसँग लगभग 1 देखि 1.5 महिना बाँकी छ है। अहिलेसम्म पढेको छैनौ, नो प्रब्लम, केही नै हुन्न। अबको जुन 1 मन्थ छ नि, त्यसले चाहिँ डिसाइड गर्छ तिमी कुन कलेजमा जान्छौ होइन। तिमीहरू बढी पढ्नु पर्दैन, पढ्ने मन छ भने पढ कम, क्वेसन चाहिँ बढी प्र्याक्टिस गर। बिहान 1 घन्टा देऊ होइन, थ्योरी पढ। टोटल 8 9 10, 8 9 10 को बुक होला तिमीसँग होइन। प्लस टूको केही पढ्नु पर्दैन, प्लस टूको केही पढ्नु पर्दैन। यो हाम्रो जुन क्वेसनको भिडियो बनाएको छौँ नि, प्लस टूको क्वेसन त्यसैबाट आउँछ। प्लस टूको एउटा एउटा क्वेसन पनि हामीले हालेको हुन्छौँ, त्यो क्वेसनहरू त्यही नै आउने हो। सो बिहान 1 घन्टा पढिदियो उठ्ने बित्तिकै है त, फोन चाहिँ नहेर बिहान उठ्ने बित्तिकै, अनि राति 1 घन्टा बेलुका अथवा राति पढिदेऊ। अनि बिचको दिउँसोतिर चाहिँ होइन क्वेसन प्र्याक्टिस गरेर मात्रै, दिनको क्वेसन 1-2 घन्टा गरेर होइन। म त भन्छु सकेसम्म होइन, अब तिमीहरूलाई फिजिक्स, अब केमिस्ट्री, बायो, म्याथ, इङ्ग्लिस होइन सबैको 50-50वटा क्वेसन दिनको गर। म त यो भन्छु, यति गऱ्यो भने कसले तिम्रो नाम निकाल्नबाट रोक्न सक्छ म नि हेर्छु है त। किनभने तिम्रो क्वेसन प्र्याक्टिस गऱ्यो भने होइन तिमीसँग आइडिया आउँछ कि तिमीले त्यो कन्सेप्ट नबुझे नि तिमीले यो सम्झिन सक्छौ कि यो यसको एन्सर यो रहेछ भनेर होइन। थोरै थोरै कन्सेप्ट चाहिँ थोरै थोरै एकदम त्यो दिमागमा आइहाल्छ। इक्जाममा अब त्यो क्वेसन हेरेपछि आइहाल्छ, यसको एन्सर त यो हो, यो हो। मलाई कन्सेप्ट थाहा नभए नि मैले यो क्वेसन त ट्याकल गरेको थिएँ, सल्भ पनि गरेको थिएँ होइन। तिमीहरूलाई एन्सर नआए नि नो प्रब्लम, क्वेसन प्र्याक्टिस गर्ने बेला एन्सर सिट हेरेर, एन्सर सिट अथवा एन्सर की हेरेर गरे नि गर है त, गर है त। किनभने अब त्यो एन्सर हेरी हेरी गरे नि तिमीहरू गर, किनभने तिमीहरूलाई प्रोसेस आउनु जरुरी छ। अब तिमीहरू कतिको जिनियस छौ त्यो हामीलाई देखाउनु पर्दैन, तिमीहरूलाई चाहिँ क्वेसन गर्न चाहिँ आउनु पर्यो है त, क्वेसन आउनु पर्यो है त। ओके, सो म यही टिप्स दिन चाहन्छु होइन। अब हाम्रो भेट पक्कै पनि अब अर्को भिडियोमा होला होइन। कमेन्ट चाहिँ गर्नु होला तिमीहरूलाई कुन च्याप्टरको अथवा कुन सब्जेक्टको क्वेसन अथवा कुनै च्याप्टरको भिडियो चाहियो होइन, कन्सेप्ट वाइज होइन, अथवा क्वेसन एन्ड डिस्कसन सिरिज नै चाहियो, त्यो नि भिभिआई क्वेसन होइन, पास्ट इयरमा सोधेको क्वेसनहरूको चाहियो, अथवा कुन कलेज पढ्ने नपढ्ने त्यसको बारेमा चाहियो होइन सजेसन, अथवा अब सेन्ट जेभियर्समा नाम निकालेको दाइ दिदीहरूको इन्टरभ्यू चाहियो कि, अथवा एसओएसमा नाम निकालेको दाइ दिदीहरूको के भन्छ इन्टरभ्यू चाहियो कि होइन, त्यो चाहिँ कमेन्ट गर है त। ओके, सो यति भन्दै बाई बाई, राम्रो पढ्नु सबैजना होइन। केही हेल्प चाहिएमा हाम्रो म डिस्कोर्डको लिङ्क चाहिँ हालिदिन्छु, त्यसमा चाहिँ हाम्रो लगभग धेरै नै पास्ट इयर क्वेसन्सहरू हालिदिएको छौँ, जुन चाहिँ एकदमै इनफ हुन्छ तिमीहरूले। प्लस तिमीहरूले पर्सनल गाइडेन्स पनि लिन सक्छौ हामीहरूसँग, होइन? सो धन्यवाद है त।